है त।
ल है त साहुजी, म हिँडेँ।
ल ल ल, यो माग्ने बुढो फेरि आज पनि फुर्किल्ला। बाजे कहाँ भाग्ला? बुढो पनि यहाँ आउने ल।
ल ल ल, के अरे? ल ल, के हात पात हो यो?
क्या हात पात्ने? उधार खाएपछि पैसा तिर्नु पर्दैन?
ल दिउँसै बाटो मान्छेलाई यो कठामा मात्र के गर्नु?
ल,
हाम्रो इज्जत छैन।
राम्रो मुखले भनेपछि नि नदिएपछि के अन्त?
आज तिम्रो म एक एक हिसाब चुक्ता गर्छु भनेर आएको। यसरी कठाला समाज समाज बेच गर्नुपर्छ?
नरिसाउनु न, जे भए पनि 600-700 रुपियाँको उधारो लगेर 4-4 वर्षसम्म साउन ब्याज पार्नुभयो।
ल त्यहाँ खातामा कति पैसा भएर ल्याउनु, सबै एक एक चुक्ता गर्नुहुन्छ आज। के सम्झिनु भएको तपाईँले?
ल एकछिन पस्नुहोस् है त।
हाम्रो इज्जत हुँदैन, गरिबको चाहिँ इज्जत हुँदैन भन्ने क्या? मान्छे त हेपेपछि त अचम्म हुँदो रहेछ गाँठे। उधारो त रहिहाल्छ नि मान्छे। लेनदेन गरेपछि बाँकी कहिले उता बाँकी हुन्छ, कहिले यता बाँकी हुन्छ।
पढ्नु पर्नु। ल जम्मा 650 रुपियाँ। ल
जब 650लाई यत्रो टाउको दुखाइ गर्नुपर्छ क्या हो? नयाँ घडी बाँधिएछ नि, बेच्ने हो? बेच्ने भए म त किनिदिन्छु त। कति हो त
घडीको? यो बुढाको हिसाब चाहिँ घडीबाटै उठ्ने रहेछ। ल 1500 पर्यो हो, 2000मा भिडाउनु पर्यो। 2000मा ल्याएको, जतिमा ल्याएको त्यतिमै लानुहोस्। ल ल लानु।
सकल त हो के?
सकल त हो नि।
ल ल, कति कतिको? 2650 भयो होइन?
ठ्याक्कै भयो। ल
20 रुपियाँ दाम ल्याउनुहोस् त।
किन फेरि 20 रुपियाँ?
ल्याउनु न पहिला, त्यहाँ उता तोरी छोडेको छु कि मैले पसलमा, ल्याएर तपाईँ 2650 तिर्नु परेन।
ए भइहाल्छ नि त्यसो भए त। ल ल ल ल ल
ल है त, है एकछिनमा आउँछु।
2670 तिर्दाखेरि थाहा पाउँछ यसले। खै त आउँदैन त यो त। अरे पसलमा पनि कोही छैन फेरि। अनि उताबाट उतै लाग्यो क्या। ए बाउ एकछिन पसलमा बस्दै गर है। अनि यसले त फेरि डुबायो जस्तो छ। माग्ने बुढो खोइ त? त्यही त सोध्दैछु म, तपाईँ कहाँ तोरी बेच्न ल्याएको छ भने होइन त्यसले?
के को ल्याउँथ्यो? तपाईँ कहाँ फापर दिएको छु भनेर म कहाँबाट 500 पो भुत्कायो।
दमन भाउ नमस्कार।
म मूर्खलाई नमस्कार गर्दिनँ।
तर म त मूर्खलाई नमस्कार गर्छु नि त भाउ। अनि बोराभरि टन्नै के चोरेर बेच्ने हिँड्यो दमन भाउ? ल ल, यस्ताको सङ्गत गरेर कहिले म लाग्ने हो?
साहुजी, ए साहुजी।
हजुर ज्वाइँ साहब, कहाँ यता हो त? हामीले धान ल्याइदिन्छौँ भने त अर्को पसलमा पो हो त।
कस्तो गाह्रो हो नि। ल ओर्ली बस्यो, बाउलाई दुःख दिन जन्मेको साँडे। खोइ त सुन्तली, बाबा त देख्दिनँ नि।
खोइ यतैतिर हुनुहुन्छ होला। ए बा, आमा, ए बा।
ए ज्वाइँ छोरी पो आइपुगेछन्।
त्यही त, यो मुला सागहरूलाई कसरी निम्ता पठाउँ भनेर पिर परिरहेको थियो, टोप्लोक्क आइपुगेछन्। ल ओहो
सुन्तली, बाबालाई कसैले दियो होइन?
ल हुन्छ।
एकछिन त तिमी देऊ त म यसलाई। आइज, कस्तो हुस्सुनको साउ रोको रोइ गर्छ, देऊ त। एक कसो यहाँ छ बा, नरो हुन्छ।
अर्को एक कसो
कस्तो यो छोरा छोरी पाएपछि यस्तै हो।
ज्वाइँ साहब।
खै के यस्तै उद्योग फर्स्ट हुँदो रहेछ बा।
हजुर बा, मासु खाने है।
खालिस खालिस कस्तो खाने नपाए यस्तो अन्त खालि तँलाई ठ्याम्म दिन्छ अनिखेर अहिले हजुरबाले भाले काट्ने।
हजुरआमा केरा खाने है।
कस्तो खाइ भातेहरू नि यो बोले कि ससुरालीमा आएर पनि मेरो बेइज्जत गरेर खोज्छन् कस्तो।
त्यही त भने कस्ता वाक्क लाका होलान् नि, हेर न आमा।
ल जाउँ सबै भित्रै जाउँ।
कहाँ भित्र जाने भनेर कस्तो हुन्छ यो। ए बा, यो पालि ज्वाइँको गोडा नढोग्ने, झन् ज्वाइँको गोडा ढोग्ने होला भनेर जुत्ता मोजा नै लाएर आइरहेको छु बा। खै के म त ए यता ससुरा बा, ल ढोगु यहाँ, ल ढोगु।
होइन के भयो, निन्द्रामा किन कराइरह?
ओहो, हेर चम्सुरी, मैले त भयानक सपना देखेँ ल। अब त्यो मुला साग हाम्रो छोरीलाई यो घरमा राखेर हुँदैन। त्यो छोरीलाई 2-4 महिनाको लागि ठुल्दाईको घरमा लगेर राखिदिउँ, बुझिस्?